नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। हिट नेपालको युट्युब च्यानलमा तपाईले हरेक दिन कला क्षेत्रका सम्पूर्ण गतिविधि समेटेको एक मात्र कार्यक्रम चियो चर्चा हेर्दै आउनुभएको छ। तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आज पनि हामीसँग थुप्रै खबरहरू छन्, तर ती खबर सुरु गर्नुभन्दा अगाडि नेपाली सिनेमा इन्डस्ट्री कसरी बिग्रिँदैछ भन्ने कुरा म तपाईलाई बताउँदैछु। जसरी बलिउडका केही मेकरहरूले बलिउड क्षेत्र बिग्रँदैछ भनेर गुनासो गर्दैछन्, त्यस्तै गरी नेपाली सिनेमा क्षेत्र पनि बिग्रँदैछ। कसरी बिग्रँदैछ भन्दा तपाईँलाई थाहा छ, पहिले पहिले सेटमा डिरेक्टर आउँदाखेरि कलाकारहरू सतर्क हुन्थे, कलाकारहरूमा एउटा अनुशासन थियो, डिसिप्लिन थियो। तर अहिले त्यस्तो छैन रे। पहिला जस्तो माहौल छैन अहिले सुटिङ गर्दा पनि। अहिले सिनेमाका कलाकारहरूलाई हेर्नुभयो भने उनीहरू कसरी हुन्छ सोसियल मिडियामा, म त हिँड्छु नि, मेरो त बवाल क्रेज छ नि भन्ने देखाउनको लागि तछाड मछाड गरिरहेका छन्। सुटिङ सेटमा जानुभयो भने एक्सन कट गर्छन् डाइरेक्टरले, एक्सन र कटमा काम गर्यो, त्यसपछि आउन पाएको छैन, टिकटक फेसबुक चलायो, आफ्नो भ्युज कति बढ्यो त्यसमै गर्यो, त्यसपछि गएर लाइक्स कसरी बढ्छ त्यसमा ध्यान दियो। तर स्क्रिप्ट पढ्ने, स्क्रिप्टमा फोकस हुने, त्यसपछि सेटमा गएर पनि के नयाँ चिज गर्न सकिन्छ भन्ने कुरा हिजो आज देखिँदैन। पहिला पहिला कलाकारहरू आफ्नो सिनेमाको लागि मेहनत गर्थे। अहिलेका कलाकारहरू सामाजिक सञ्जालमा कसरी हिट हुने र म कसरी एकदमै बवाल क्रेज बनाउन सकौँ, मैले कसरी बवाल क्रेज बनाउने भन्ने कुरामा बढी फोकस छन्। तपाईँलाई थाहा छ होला, पहिला पहिला सिनेमाको छायाङ्कन गर्दाखेरि जुन माहौल आउँथ्यो त्यो कलाकारहरू टिभी, टेलिभिजन, पत्रिका, युट्युब केही नहुँदा पनि घर घरमा छाएका थिए। अहिलेका कलाकारलाई हेर्नुहोस् त कति धेरै गाह्रो छ। हरेक दिन साइबर सेना राख्नु परेछ कतिपयलाई, कतिपयलाई केही नेगेटिभ न्युज आयो भने गएर गाली गर्ने एउटा ग्रुप राख्नु परेको छ। यहाँ त हिजो आज कलाकारहरू आलोचना सुन्नै चाहँदैनन्। कसैलाई आलोचना गरे भने ए मेरो बारेमा बोल्ने भनेको छ, गाली गलौजमा उत्रेको छ। त्यसपछि गएर आफूलाई कसैले सुझाव दियो भने त्यसलाई सुन्ने, एउटा कानले सुन्ने एउटा कानले उडाउने, यति मात्र हो कि तपाईँ त बवाल हो, तपाईँ त महान हो, तपाईँ जस्तो खतरा कोही पनि छैन भनिदिनुपर्छ। अनि बल्ल उनीहरूको मन खुसी हुन्छ। कहिले बुझ्ने हो यो कुरा? कहिले कलाकारहरूले मलाई आलोचना गर्ने, मलाई सुझाव दिने मान्छेहरू पनि मेरा हुन् भनेर बुझ्ने? यहाँ सबभन्दा ठुलो प्रब्लम छ। त्यस कारणले गर्दा नेपाली सिनेमा इन्डस्ट्री बिग्रँदैछ होला, बक्स अफिसमा सफल भइरहेको होला, कन्टेन्ट नयाँ नयाँ खोजिरहेको होला, तर हाम्रो जुन बानी छ नि त्यो बानीमा हामी धेरै पछि धकेलिएका छौँ। हिजो आज हामीलाई सिनेमाको कथावस्तु, सिनेमाको लागि के मेहनत गर्न सकिन्छ भन्ने कुरामा मतलब छैन। किनेर हुन्छ कि फ्रीमा टिकट बाँडेर हुन्छ, हामीलाई हल भर्नु परेको छ, दर्शक देखाउनु परेको छ, ओहो मेरो बवाल क्रेज भयो, म त आज चम्किएँ भनेर देखाउनु परेको छ। क्षणिक कुरामा हामी रमाइरहेका छौँ। यो क्षणिक कुराबाट बाहिर आउन सकियो भने मात्र नेपाली फिल्म इन्डस्ट्रीमा लामो रेसको घोडा बनिन्छ। आज 2-4 वर्ष त हामी भाइरल भयौँ होला, केही साइबर सेना पालेर हामी चलिरहेका हौँला, तर लामो समयसम्म त आफ्नै मेहनतले आफ्नै परिश्रमले चल्ने हो। त्यतातर्फ बल गरौँ, आलोचना पनि सुन्ने बानी गरौँ। यति भन्दै आउनुहोस् आजको चियो चर्चा सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली साङ्गीतिक क्षेत्रमा हेर्नुहोस् त, कहीँ डिभोर्सका कुरा छन्, कहीँ पीडाका कुरा छन्, कहीँ श्रीमानले कुटेका कुरा छन्, यी सबै कुराहरू छन्। मधु छेत्रीले आफ्नो पीडा व्यक्त गरिरहेकी छन् अस्ट्रेलिया बसेर। अब यता दुबई पुगेर गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारीले एक अर्कालाई चुम्बन गर्दै इन्गेजमेन्ट गरे। अब यिनीहरूको प्रेम छ भनेर त हामीले बारम्बार भन्दै आएका छौँ। सामाजिक सञ्जाल प्रयोग गर्ने दर्शकलाई पनि महेश र अस्मिता प्रेममा थिए भन्ने कुरा थाहा थियो, तर उनीहरूले आफ्नो प्रेमलाई जुन सम्मानका साथ इन्गेजमेन्टसम्म लगे नि, कहिले पनि प्रचार गरेनन्। हामी प्रेममा छौँ, हामीले एकअर्कालाई माया गरेका छौँ भनेर उनीहरूले आफ्नो साङ्गीतिक करियरमा कहिले पनि त्यसलाई प्रचार गरेनन्, अझ भनौँ गीत चलाउने फन्डा पनि बनाएनन्। तर दुबई पुगे, दुबईको सांस्कृतिक कार्यक्रम सके, त्यसपछि एक अर्कालाई अङ्कमाल गरे, रिङ लगाइदिए, घुँडा टेकेर महेश काफ्लेले अस्मिताले पनि सहज र स्वीकार गरिन्। छोटो भिडियो क्लिप्स तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
अस्मिता होइन, अब चाहिँ फाइनली हामी चाहिँ अब अफिसियल इङ्गेज भयौँ है। प्रपोजै गर्नु होला।
ताली
डरै लागिरहेको।
ताली ताली बधाई छ है।
ल हेर्नुहोस्, यस्तो पो प्रेम हो।
अस्मिता पनि निकै भलाद्मी छिन्, त्यस्तै गरी महेश काफ्ले पनि निकै भलाद्मी छन्। गीत सङ्गीतमा उनीहरूको उडान गजब छ र यस्तो लाग्छ उनीहरू बुर्ज खलिफाको तल बसेर हामी यही उचाइमा उडिरहेका छौँ भनेर देखाउन खोजिरहेका छन्। हाम्रो प्रेम पनि यस्तै उचाइमा छ, संसारकै सबभन्दा अग्लो उचाइमा हाम्रो प्रेम छ र त्यही प्रेममा हामी उडिरहेका छौँ भनेर उनीहरूले देखाउन खोजेका छन्, उनीहरूले भन्न खोजेका छन्। जे होस्, बिहे जहिले गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहोला, तडक भडक गर्नु भएन, मजाले इन्गेजमेन्ट गर्नुभयो, त्यो पनि बुर्ज खलिफा अगाडि गएर। यो खालको प्रेम तपाईँहरूको देखिएको छ। अस्मिता र महेशलाई धेरै धेरै बधाई छ। जुन खालको प्रेम लुकाउँदा लुकाउँदै उनीहरूले आज आएर व्यक्त गरेका छन्, त्यो पनि औँठी साटेर व्यक्त गरेका छन्, त्यसको लागि पनि बधाई छ। गीत सङ्गीतमा जुन तरिकाले तपाईँहरूको उडान अगाडि बढेको छ, त्यस्तै वैवाहिक जीवनमा आफ्नो दुई मुटु एक भएको अवस्थामा पनि त्यो उडान कायम रहोस्, मैले भन्ने यति मात्र हो। अस्मिता र महेशको जोडी गजब सुहाएको छ, यो जोडीलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, के नायिका केकी अधिकारी सिनेमा बोक्सीको घर चलेपछि स्वार्थी बनेकी हुन्? हिजो आज सामाजिक सञ्जाल र मिडियाका पानाहरूमा हेर्ने हो भने यो प्रश्न उठेको छ। नायिका केकी अधिकारीलाई यसका निर्देशक सुलक्षण भारतीले गम्भीर आरोप लगाए, तर केकीले यतातर्फ वास्ता गरेकी छैनन्। उनी आफ्नै दुनियाँमा रमाइरहेकी छन्, फिल्म चलाइरहेकी छन्। एउटा निर्मात्रीले अहिले त्यो गरेको पनि राम्रो, तर त्यो सँगसँगै केकी अधिकारीमा एक प्रकारको घमण्ड बढेको छ भनेर यसकै टिमहरूले भन्न थालेका छन्। तपाईँलाई थाहा छ, केही समय अगाडि रमा थपलियाले पनि केकी अधिकारी स्वार्थी भएको भनेर गुनासो गरेकी थिइन्। रमा थपलिया जसले काम गरेको सिरियल हिजो आजका कुरा चल्दाखेरि केकी अधिकारी जन्मेकी पनि थिएन होला, तर ती लेजेन्डले आज केकी अधिकारीले मेरो फोन उठाइनन्, कल ब्याक पनि गरिनन्, मैले बधाई दिनको लागि उनलाई फोन गरेको थिएँ तर उनले मेरो फोन उठाएनन् भनेर गुनासो गर्नुपर्ने अवस्था छ। केकीजी, सिनेमा चल्छ, हेर्नुहोस् त, दीपक राज गिरीहरूको पनि 18-19 करोडको व्यापार छ, रामबाबु गुरुङको पनि 20-22 करोडको व्यापार छ, तर उनीहरूमा त्यो देखिएको छैन। तपाईँको बारेमा बारम्बार यो गुनासो आइरहेको छ। एकातिर निर्देशकले सिनेमा कसको हो, मलाई किन स्थान दिएन, मलाई किन व्यवस्था गरियो, बोक्सीको घरको सर्जक को हो भनेर बोलिरहेका छन्। अर्कोतिर रमा थपलियाले सिनेमा बोक्सीको घर चलेपछि केकीले मेरो फोन उठाएनन्, सिनेमा चलेपछि उनी स्वार्थी भइन्, यस्तो सेल्फिस नहुनुहोस् केकीजी भनेर आफूभन्दा निकै जुनियर एउटा कलाकारलाई उनले गुनासो व्यक्त गरिरहेकी छन्। भनेपछि यसको बारेमा गम्भीर भएर सोच्नुहोला, किनकि सिनेमा इन्डस्ट्रीमा कमाएको नाम हो, दाम त धेरैले कमाएका छन्, तर जुन तपाईँले नाम कमाउनु भएको छ, जुन वेट कमाउनु भएको छ नि, यस्ता कुराले तपाईँलाई गाह्रो पार्छ। यस्ता कुराले तपाईँले जुन खालको एउटा इज्जत कमाउनु भएको छ, हेर्नुहोस् त अहिले सामाजिक सञ्जालमा केकी अधिकारी स्वार्थी हुन्, यिनले रमा थपलियालाई पनि यसो गरिन्, सुलक्षण भारतीलाई पनि यसो गरिन् भनेर कति धेरै प्रतिक्रियाहरू आउन थालेका छन्। यो विषयमा गम्भीर भएर सोच्नुहोस्। एउटा दुईवटा विदेशमा बरु सिनेमा आफ्नो तरिकाले रिलिज गर्न दिनुहोस्, सिनेमा रिलिज भइरहेको छ, त्योभन्दा बढी नेपालमा जुन कुराहरू उठिरहेका छन् यसको जवाब दिनुहोस्, यसलाई समाधान गर्नतिर लाग्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि भनिरहेको छु, यी खालका प्रश्नहरू नउठुन्, किनकि तपाईँ जस्तो बौद्धिक नायिकाले यो कुरा बुझ्नुपर्छ। केकी अधिकारीको बोक्सीको घरले नेपालमा राम्रो व्यापार गर्यो, उनी विदेशमा छिन्। सिनेमाका निर्देशक सुलक्षण भारतीले गुनासो गरिरहेकी छन्, वरिष्ठ कलाकार, लेजेन्ड कलाकार रमा थपलियाले केकी अधिकारी स्वार्थी भएको बताइरहेकी छन्। यो पक्कै पनि केकीको लागि राम्रो भने होइन। दर्शकवृन्द, मैले पल शाहले बहराइनमा धमाका मचाएको त्यो एउटा क्राउड आयो भनेर हिजो भनेको थिएँ, तर तपाईँलाई जानकारी गरौँ, पल शाह हिजो आज यो जुन स्टेज कार्यक्रम छ त्यहाँ चाहिँ उनी रेकर्ड राख्नकै लागि जन्मेका हुन् कि जस्तो लाग्न थालेको छ। जापानमा 1200 जना अट्ने हलमा 1500 क्राउड आयो, एउटा रेकर्ड बन्यो। यता बहराइनमा पनि 1200 जना हट्ने जुन एउटा हल थियो त्यो हलमा 1600 मान्छे भएछ पललाई हेर्नको लागि। हुन त शान्तिश्री परियार पनि थिएन है, शान्तिश्री परियारको पनि आफ्नो क्रेज छ र पललाई हेर्नको लागि, उनलाई छुनको लागि, उनलाई चाहिँ हेर्नको लागि, उनको फोटो खिच्न, उनको भिडियो खिच्नको लागि यति धेरै मानिसहरू लालयित भए र 17 वर्षमा बहराइनमा यो रेकर्ड बनेको रहेछ। त्यो पेजमा पनि अपडेट गरिएको छ। भनेपछि पलको कुन खालको क्रेज बनेको छ र उनी पुग्दाखेरि कुन खालको माहौल सिर्जना भइरहेको छ भन्ने कुरा यहाँ देखिन्छ। अब नेपालका महोत्सवमा पनि उनी पुग्दा हरेक दिन रेकर्ड बन्ने गरेको छ। भनेपछि पल शाह हिजो आज यो स्टेजमा रेकर्ड कायम गर्नको लागि अगाडि बढिरहेका छन्। अब पलको सिनेमाले पनि बक्स अफिसमा रेकर्ड कायम गरोस्। पलका सिनेमाहरू चलिरहेका छन्, राम्रो चलिरहेको छ, तर रेकर्ड ब्रेक हुने गरेर सिनेमाहरू चलुन्। मैले भन्ने यति हो कि बहराइनमा पनि उनले नयाँ रेकर्ड राखेका छन्। हेरौँ अब यस्तै क्राउड कुन कलाकार पुग्दा आउँछन्, तर पलले बहराइनमा नयाँ रेकर्ड राखे। दर्शकवृन्द, युट्युबमा चलचित्र छक्का पन्जा 3लाई सर्वाधिक धेरै हेरिएको छ। तपाईले हलमा यो सिनेमालाई यति धेरै माया गर्नुभयो कि सिनेमाले 18 करोड प्लसको ग्रस कलेक्सन गर्यो, एउटा ऐतिहासिक रेकर्ड राख्यो सिनेमाले। कबड्डी 4 पछिको अर्को सर्वाधिक कमाउने सिनेमा हो छक्का पन्जा 3। र छक्का पन्जा 3ले अब युट्युबमा पनि रेकर्ड राखेको छ। हाइलाइट्स नेपालबाट रिलिज गरिएको यो सिनेमाले 3.5 वर्षमा 3 करोड 50 लाख भन्दा बढी भ्युज पाएको छ र कुनै पनि नेपाली सिनेमाले पाएको सर्वाधिक भ्युज यही हो। भनेको छक्का पन्जालाई हलमा त दर्शकले त्यो अनुसारको माया गरे, हेर्नुहोस् त युट्युबमा पनि नेपालको जनसङ्ख्याभन्दा 50 लाख बढी दर्शकले युट्युबमा यो फिल्म हेरेका छन्। पहिला यो दौडमा प्रेमगीत थियो, जसलाई अहिले 3 करोड 20 लाख पटक हेरिएको छ र प्रेमगीतलाई उछिन्दै अब छक्का पन्जा 3 यो रेकर्ड ब्रेक गर्ने दौडमा आएको छ। भनेपछि छक्का पन्जाको टिमलाई दर्शकले कति धेरै विश्वास गर्नुभएको रहेछ। दीपक राज गिरी, दिपाश्री निरौलाको टिम, केदार घिमिरे, जितु नेपाल, दीपिका परसाई लगायत कलाकार यो फिल्ममा छन् र सिनेमाले नेपालमा पनि निकै राम्रो तारिफ पाएको थियो र युट्युबमा पनि गजब तारिफ पाइरहेको छ। छक्का पन्जा 5 बनिरहेको छ। अब त्यो छक्का पन्जा 5ले त हलमा पनि नयाँ रेकर्ड राखोस् र युट्युबमा पनि नयाँ रेकर्ड राखोस्, मैले भने त शुभकामना मात्रै हो। दर्शकवृन्द, अब सर्टकटमा दुईवटा न्युज भन्छु म तपाईँलाई। प्रदीप भारद्वाजको लेखनमा सिमो सुनुवारले निर्देशन गर्न लागेको सिनेमा जन्ते बाख्रोको फर्स्ट लुक आयो, जहाँ बाख्रोलाई चस्मा लगाइएको छ, त्यसपछि गएर छाता उडाइएको छ। भनेपछि जन्ते बाख्रोमा बाख्रो पो हिरो हो कि भन्ने लागेको छ मलाई। सौगात मल्ल सिनेमाका मुख्य नायक हुन्, तर यो सिनेमाभित्र बाख्रो पनि एउटा मेन क्यारेक्टरमा छ र बाख्रोले पनि केही न केही रूपमा तहल्का मचाउँछ भन्ने कुरा प्रदीप भारद्वाजको स्क्रिप्ट र यो फर्स्ट लुकले देखाएको छ। जन्ते बाख्रोको छायाङ्कन भदौबाट सुरु हुँदैछ। र यता तपाईँलाई जानकारी गराउँ, सुशील पोखरेल एकदमै पुराना निर्माता जसले सिनेमा बन्दी बनाउने भए। बन्दी भन्ने सिनेमा लक्ष्मण सुनारलाई लिएर बनाउँदैछन्, जसले बुलाकी भन्ने फिल्म बनाएका थिए र बन्दी भन्ने सिनेमाको छायाङ्कन पनि चाँडै हुनेछ। सुशील देवकोटाले स्क्रिप्ट लेखिरहेका छन् र स्क्रिप्ट सकिने बित्तिकै यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। मलाई खुसी के लाग्यो भने सुशील पोखरेल जस्ता एकदमै पुराना निर्माता जसले थुप्रै हिट फिल्महरू नेपाली दर्शकलाई दिएका छन्, ती निर्माता फेरि दर्शकमाझ आउँदैछन्। सुशील पोखरेललाई बन्दीका लागि धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि हिट नेपालको यो विशेष कार्यक्रम चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाज बिदा माग्छु। नमस्कार।